आज लकिली यसपालि हामीलाई के भएको छ भनेदेखि मिडियाले एक एकको देखाएको कतिसम्म देशलाई लुटाएर छन् भनेपछि अब त जनताले अब सुन्दैन।
सुशीला कार्कीलाई। ए भन्नाले यिनीहरूको बोली सुन्दैनन्, मान्दैनन्, विश्वास
अर्को सामान्य ठुलो गल्ती गरे, त्यस्तो लोभ देखाउनु हुँदैन थियो, त्यो त लोभ देखाएको, ज्यादै लोभी देखियो।
ए भन्ने कुराहरू आइरहेछ। कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउने कुराहरू आइरहेछ। अब महावीर पुनको विज्ञान तथा प्रविधि मन्त्री यस्तै कुराहरू आइरहेछ। को को मन्त्री हुँदा उपयुक्त होला डाक्टर साहब तपाईँले देख्दाखेरि के भन्न सकिन्छ?
यसो म तपाईँलाई बताउन सक्छु एक दुईवटा कुरा। पहिलो कुरा चाहिँ नि यो मन्त्री बनाउँदाखेरि को कसलाई भन्नुभन्दा पनि क्राइटेरिया तोकौँ भयो।
ए
नम्बर 1, युवाहरूले एक्सेप्ट गर्न खालको, उनीहरूले एक्सेप्ट गर्नै पर्छ।
हो हो
उनको आन्दोलन, उनले यसको चाहिँ अपनत्व लिएका छन्, उनले देशलाई यत्रो ठुलो ठुलो पनि एउटा माने भनौँ के ऊर्जा दिलाएको छ हामीलाई, उनले नभनिकन हुँदैन।
हो
सो नम्बर 1, युवाले एक्सेप्टेबल। नम्बर 2, भ्रष्टाचारको भय पनि नछोएका व्यक्ति चाहियो।
हो
तेस्रो, अहिलेका कुहिएका पार्टीहरू, यो जति एस्टाब्लिस पार्टी छन् ती सबैमा पनि यति संलग्नताको स पनि नजोडिएकाहरू, ती पार्टीबाट कुनै पद नखाएकाहरू, त्यस्ता।
हो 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 हो
नम्बर 4, उनले चाहिँ नि काम गर्ने क्षमता देखाएका या देखाउन सक्ने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू यिनीहरूले लिनुपर्छ।
हो
र सकेसम्म अलिकति ज्यादै बुढा पनि होइनन्, प्रौढ अनुभव लिनुपर्छ। तर लिँदाखेरि चाहिँ नि यो क्राइटेरिया यही हो, भ्रष्ट होइनन्, पार्टी त
भनेपछि एउटा मापदण्ड नतोकिकन त्यतिकै मन्त्री बनाउनु हुँदैन अब।
हुँदैन, मापदण्ड अनुसार चल्नुपर्छ।
हो
भ्रष्टाचार कम्प्लिट एक टुक्रो छोएको हुँदैन। पोलिटिकल पार्टी यिनीहरू यो अहिलेका माथिल्लो पार्टीबाट कोहीसँग छोएको पनि हुँदैन, यिनबाट पद खाएको मान्छे हुनु हुँदैन। यो सबै गरेर काम गर्न सक्ने क्षमता भएको, अलिकति एनर्जेटिक मान्छेहरू, इन्टेग्रिटी अनेस्टी भएका मान्छे, त्यस्तो क्राइटेरियाबाट अनुसार अगाडि बढेर र अहिले यहाँ देखिया अनुहार मात्रै होइन कि देशव्यापी रूपमा त्यस्ता व्यक्ति को कति छन् भनेर सानो क्याबिनेट बनाऊ, सानो क्याबिनेट बनाऊ।
हो
र त्यसमा म त भन्छु कि युवाहरूको पनि प्रतिनिधित्व उनकै समूहबाट पनि 2-3 जना लिनुपर्छ।
हो
म त भन्छु 50% नै लिनुपर्छ, बाँकी 50% उनले एक्सेप्टेबल तर अनुभवी, यिनको जोस छ, यिनलाई होस दिनलाई चाहिँ नि फेरि त्यो अनुभव पनि चाहिन्छ।
हो हो
भने काम गर्न सक्षम भएको, काम गर्न देखाएको व्यक्तिमा आउनुपर्छ भन्दाखेरि दुर्गा प्रसाई त्यो अब त्यो मान्छे, त्यो खालको मान्छे भएन। पोलिटिकली दुर्गा प्रसाई is not उपयोगी छैन।
हो
दिल्ली बजार कार्यक्रमबाट सबै भाग्दाखेरि दिपक मनाङे निस्केन, उसलाई हामी डाका भन्छौँ, उसलाई हामी ऊ भन्छ।
हो तर उनले बरु नैतिकता देखाए होइन।
उनले देखाए नैतिकता यस्तो देखाइदिएको चाहिँ नि डाइरेक्टली पऱ्यो, ऊ निस्किन्न भन्यो, ऊ चाहिँ नि सुरुक्क निस्किदियो। त्यो पनि त्यो डेफिनेटली त्यो दिन त्यो कुनै गृह प्रशासनमा टाइमै छैन कसैलाई नै त्यो पत्र दिने, कहाँबाट हुन्छ?
गृह सचिव यसरी निर्णय गरेर बाहिरको भन्ने कुरा आयो, त्यो पत्र थमाएर।
त्यो दिन सबै गृह सचिव सबै भागाभाग थियो होला, कसले गर्छ त्यो कुरा?
हो।
असम्भव कुरा थियो।